नमस्ते, म कलाकार रश्मि भट्ट। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुइँ चुइँ पारेर टेलिभिजन। यसलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला र माया पनि गरिदिनु होला भन्न चाहन्छु।
फेरि नयाँ गीत ल्याउँदै हुनुहुन्छ अरे नि?
हो, पीडा एउटै भएदेखि दुवैतिर दुख्नु पर्थ्यो, चोट यता लाग्दा रगत उता बग्नु पर्थ्यो।
हजुर,
फुल जस्तै होरे माया झर्नेहरू यसै भन्थे, सिसा जस्तै होरे माया फुट्नेहरू यसै भन्थे। फुल हो कि सिसा हो माया बुझेर पो लाउनु पर्थ्यो, यता म रुँदा आँसु उता बग्नु पर्थ्यो। यसको कम्पोज भइसकेको छ, सङ्गीत विकास चौधरीको। अनि भर्खरै उदय सुब्बाजीको एउटा फिल्ममा पनि एउटा लोकबेस गीत लेखिदिएको छु 2 दिन अगाडि मात्रै, त्यो पनि कम्पोज भइसकेको छ।
त्यसको वर्डिङ के थियो?
डालीमा हो डालीमा, डालीमा हो डालीमा, चरी नाच्यो फुलको डालीमा, तिमी बस्यौ दिलको आलीमा, डालीमा हो डाली। शीतल ताप्नु राम्रो भन्छन् बर पिपलको छाया, धानचरीलाई धानै मिठो मनचरीलाई माया, डालीमा हो डालीमा, डालीमा हो डालीमा। यही राम्रो छ एउटा गीत।
त्यो पहिला अन्जु पन्तले एकदम गाएको तपाईँको भाइरल गीत छ नि।
मैले हार्दा तिमी नै जित्छौ भने तिम्रो लागि म हार्न तयार छु। अब म हारेर अरूलाई जिताउने मान्छे हुँ। यही भएको हुनाले होला जीवनमा मैले जित्न कहीँ सकिनँ, चाहे मायामा होस्, चाहे प्रतिस्पर्धामा होस्, चाहे जीवनमा होस्, कहीँ न कहीँ म हारिराखेकै छु। तर पनि हारेर जित्नेलाई हारकर जित्ने वालेको बाजीगर कहता है भन्छ नि एउटा हिन्दी फिल्ममा, कहिलेकाहीँ त्यस्तो पनि छु, म हारेर जिती पनि दिन सक्छु।
हजुर, त्यो एल्बममा चाहिँ अरू पनि गीतहरू थिए होइन? कुन कुन थियो त्यो अहिलेसम्म?
मलाई तिमी फुल झैँ फुलेको हेर्ने रहर छ, तर तिमी त्यहाँ गएर फुल्यौ जहाँ म नभएको सहर छ। नसोध के भो किन भो, सोध्नुको के अर्थ भो, सफलता खोज्ने हाम्रो प्रयास सब व्यर्थ भो। अब मलाई एकान्तमा पीडा रुने रहर छ, तिमी त्यहीँ गएर रुनु जहाँ म नभएको सहर छ।
आहा, कति दामी।
चाहिने भन्दा बढ्ता माया गरेछु कि के हो, तिम्रो लागि व्यर्थै म त मरेछु कि के हो। अर्को छ, नबोलेर माया मर्ने भएदेखि त कैयौँचोटि डढाइसक्थे मेरो माया म त, हाँसिराख बोलिराख यसमै हुन्छ जित, हार्ने त मान्छे नै हो जित्ने सधैँ प्रीत। यस्तै यस्ता 7वटा गीतहरू छन्।
हजुर, उपन्यास पनि लेख्नुभयो, उपन्यासको विषयमा के भनिदिनु न?
उपन्यास एउटा लेखेँ मैले, कालचक्र भन्ने। यो उपन्यास भनेको समष्टिमा मैले भोगेका जीवनका केही अंशहरू र केही मेरो वरिपरि घुमेका पात्रहरू, 38 वर्ष काठमाडौँमा बिताएको र काठमाडौँले मलाई दिएका पीडाहरू, मिठासहरू, राम्रा क्षणहरू, अवसरहरू, यही बिचमा मैले कतिवटा काल्पनिक पात्रहरू राखेँ, त्यसमा कतिमा रियल पात्रहरू राखेँ, कता कता त्यहाँभित्र एउटा पात्रको रूपमा म आफू पनि रिफ्लेक्ट भएको छु। अब एउटा नयाँ प्रयोग गरेको छु मैले, नयाँ प्रयोग त होइन, यो अहिले सामान्य भइसक्यो। आफ्नै अनम्यारिड एउटा 46 वर्षीय टिचरसँग 23 वर्षीय एउटी स्टुडेन्ट, टिचर आर्यन, विद्यार्थी मङ्गोल, यी दुई बिचको एउटा प्रेम, प्रेम पनि जबरजस्ती प्रेम। अपेक्षा नाम गरेकी एउटी मङ्गोल स्टुडेन्टले ती 46 वर्षीय मधु सरलाई बहुत प्रेम गर्छिन्, जबरजस्ती उनलाई प्रेम गरेर बिहा गर्न बाध्य हुन्छन् र त्यो क्षण बित्छ। पछि ती दुईजना बिचको सम्बन्ध राम्रो हुँदैन। मधु सर पनि किताबको सिरानी लगाएर बसेको एउटा विद्वान मान्छे अपेक्षाको प्रेमबाट प्रभावित भए, नारीको सङ्गतमा परे उनीलाई नारीको बानी भयो। तर 2 वर्ष पिएचडी गरेर विदेशबाट फर्किँदा अपेक्षाले बाटो अन्तै मोडेको अनुभूति भयो। मधु सरले सोधे, यो 2 वर्षको अनुपस्थितिमा तिमीले बाटो मोडेकी हो अपेक्षा भन्दा उसले पनि नडराई भनी हो, म तपाईँभन्दा 23 वर्ष कान्छी मान्छे, मेरो बग्ने उमेर थियो, तपाईँले आफ्नो विद्वताप्रति मात्रै ध्यान दिनुभयो, जापान जाने बेलामा एक शब्द मलाई सोध्नु भएन, म एक्लै निराश थिएँ, मेरो जीवनमा मेरै उमेरसँग मिल्ने एउटा युवा व्यापारी आयो, त्योसँग मेरो सम्बन्ध बढेर गयो। मधु सरले भने, सिंहदरबार अगाडिको शालिगमा ट्याक्सी ठोकियो भने दोष कसको हुन्छ? अपेक्षाले भने त्यो त ट्याक्सीकै दोष हुन्छ।
हो त्यो शालिग जस्तो अटल भएको मान्छे, तिमी अपेक्षा एउटी नारी एउटी प्रेमिका भएर ठोकिन आउने तिमी कि म। हिजो मलाई तिम्रो आवश्यकता थिएन, तर आज डाक्टर मधु शर्मालाई तिम्रो आवश्यकता छ। तपाईँले पनि त मेरो बग्ने उमेरमा ध्यान दिनु भएन, मेरो बग्ने अधिकार छ कि छैन? म बगेँ सर, त्यसबाट मलाई तपाईँले थुन्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो तपाईँले बुझ्ने कुरा थियो। यिनै दुईटा तर्कको बिचमा अन्तत मधु सर प्रभावित भए उसको तर्कसँग, उसको बग्ने उमेर हो, अब त्यो मान्छे फर्किन्न भन्ने बुझेर उसलाई छोडिदिए। तर मधु सर त्यस दिनदेखि अपेक्षाको यादमा हराउँदै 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 गएर उनको पढाइ, उनको जागिर, उनको जीवन सबै रक्सीमा रूपान्तर भयो।
अब फेरि एल्बमको तयारीमा हुनुहुन्छ कि?
होइन, म अब टाकटुक्क पाटोपुटै फिल्म सिल्म को कसले भन्यो भने मात्रै मेरो एल्बम निकाल्ने एउटा रहर हो। भर्खर जागिर छोडेको, गोजीमा 25-30 लाख रुपियाँ थियो, त्यही झ्वाकमा निकालिहालेँ। अब मसँग पैसा पनि सक्यो, छोराछोरी पढाउँदा पढाउँदै निकालेँ।
उपन्यास पनि निकाल्नुभयो, गीत पनि एल्बम पनि निकाल्नुभयो।
उपन्यासमा मेरो पैसा परेन, अर्कैले निकाल्यो।
हजुर
जागिर म नेपाल टेलिभिजनको पूर्व नायब महाप्रबन्धक हुँ, अब रिटायर भएकै 10 वर्ष भयो।
हजुर।
नमस्कार, म शिवहरी नेपाल बैरागी। उही त हो नि, पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको। तपाईँहरू हेर्दै हुनुहुन्छ चुइँ चुइँ पारेर टेलिभिजन। यो टेलिभिजनलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यसमा त मनोरञ्जनको चिजहरू आउँछ है। हस्।
नमस्ते, म कलाकार रश्मि भट्ट। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुइँ चुइँ पारेर टेलिभिजन। यसलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला।